यो आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको 3 दिने श्रीलंका भ्रमण आज समाप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पम्बन सागर पुलको उद्घाटन गर्नुभयो। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाहले किसान उर्वरक सहकारी लिमिटेड एफको अनुसन्धान अनि विकास कार्यहरूले विश्वमा भारतको मान बढ़ाएको बताउनु भएको छ। आज देशभरिमै रामनवमी धार्मिक उत्साह अनि उमंगसित मनाइँदैछ र मौसम विभागले आज पश्चिमी राजस्थान, सौराष्ट्र अनि कच्छमा भीषण गर्मी तथा हिमाचल प्रदेश, पूर्वी राजस्थान अनि गुजरातका केही भागहरूमा लू चल्ने अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो 3 दिने श्रीलंका भ्रमण आज समाप्त गर्नुभयो। यो भ्रमणले भारत र श्रीलंका बीचको पुरानो सम्बन्धमा नयाँ अध्याय थपेको छ। भ्रमणको अन्त्य ऐतिहासिक शहर अनुराधापुरामा भयो, जहाँ प्रधानमन्त्री मोदी र श्रीलंकाका राष्ट्रपति दिसानाइकेले भारतीय सहयोगले बनिएको माहो ओमानथाई रेलवे लाइनको उद्घाटन गर्नुभयो। दुवै नेताहरूले माहो अनुराधापुरा खण्डमा भारतीय अनुदानमा बनेको नयाँ सिग्नलिङ र टेलिकम परियोजनाको पनि शुरूआत गर्नुभयो। उनीहरूले बौद्ध धर्मका अनुयायीहरूको पवित्र स्थल जय श्री महाबोधि मन्दिरमा पूजा पनि गर्नुभयो। यसले दुई देशबीचको सांस्कृतिक र आध्यात्मिक सम्बन्ध झल्काउँदछ। प्रधानमन्त्री मोदी र राष्ट्रपति दिसानाइके बीच विस्तृत द्विपक्षीय वार्ता भयो। यस अवसरमा दुवै नेताहरूले भारतीय जालहारीहरूको रिहाईको विषयमा छलफल पनि गर्नुभयो। विदेश सचिव विक्रम मिश्रीले यसपछि श्रीलंका सरकारले 11 भारतीय जालहारीहरूलाई रिहा गरेको बताउनुभयो। वार्तापछि ऊर्जा, आवास, डिजिटल पूर्वाधार र संस्कृति जस्ता क्षेत्रहरूमा विभिन्न सहयोगको घोषणा गरियो। भारतले श्रीलंकाको विकास र स्थिरताप्रति आफ्नो दृढ़ समर्थन देखाएको छ। राष्ट्रपति दिसानाइकेले प्रधानमन्त्री मोदीलाई श्रीलंका मित्र विभूषणाय सम्मान पनि प्रदान गर्नुभयो। यो श्रीलंकाको एक उच्च नागरिक सम्मान हो। भ्रमणको अर्को मुख्य उपलब्धि सम्पुर पावर प्रोजेक्टको भर्चुअल शिलान्यास हो, जुन श्रीलंकाको ऊर्जा आपूर्ति बलियो बनाउन भारत र श्रीलंकाको संयुक्त प्रयास हो। भारतले 100 मिलियन डलर ऋणलाई अनुदानमा बदलिने र पूर्वी प्रान्तका लागि 2 अरब 40 करोड़ श्रीलंकाई रूपियाँको प्याकेजको आर्थिक सहायता दिने घोषणा गरेको छ। प्रधानमन्त्री मोदीले श्रीलंकाको विशिष्ट डिजिटल पहिचान परियोजनामा भारतको समर्थन दोहोर्याउनु भएको छ। उहाँले श्रीलंकाको तमिल समुदायको अधिकार र सम्मानको विषयमा चर्चा गर्नुभयो र केही तमिल नेताहरूसँग भेट पनि गर्नुभयो। प्रधानमन्त्री मोदीले भारतले बनाइरहेको ग्रामीण घरहरूको परियोजनाको पनि चर्चा गर्नुभयो, जस अन्तर्गत 10,000 घर छिट्टै तयार हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलंकाको विकास यात्राका विभिन्न चरणहरूमा सहयोग गरेकोमा भारतलाई गर्व भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलंका भ्रमणको क्रममा आफूलाई दिएको न्यानो स्वागतका लागि राष्ट्रपति अनुरा कुमारा दिसानाइके श्रीलंकाका जनता र सरकारप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले भन्नुभयो, यो भ्रमणले दुई देशहरू बीचको घनिष्ठ सांस्कृतिक, आध्यात्मिक र सभ्यतागत सम्बन्धलाई पुनः पुष्टि गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पम्बन सागर पुलको उद्घाटन गर्नुभयो र यस पुल हुँदै पहिलो पल्ट गुड्ने भारतीय तटरक्षक बलको जहाजलाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। उहाँले रामेश्वरम ताम्बरम एक्सप्रेस रेललाई पनि झण्डा देखाएर प्रस्थान गराउनुभयो। यो पुलको आयु लगभग 58 वर्ष हुने अनुमान गरिएको छ। यसमा विद्युतीय प्रणालीबाट 17 मिटर उचाल्न सकिने सुविधा छ, जसले जहाजलाई सजिलै पार गर्न मदत गर्दछ। 550 करोड़ रूपियाँको लागतमा बनेको यो पुल रामायणसँग जोडिएको सांस्कृतिक महत्व बोकेको छ र रामेश्वरमलाई भारतीय मुख्य भूमिसँग जोड्दछ। यो पुल स्टेनलेस स्टील, उच्च गुणस्तरीय पेन्ट र पूरै वेल्ड गरिएका जोइन्टहरू प्रयोग गरेर बनाइएको हो। यसलाई भविष्यमा दुईवटा रेल ट्र्याक सञ्चालन गर्न मिल्ने गरी डिजाइन गरिएको छ र विशेष सुरक्षा कोटिङ गरिएको छ। यसअघि 1914मा बनेको पुरानो पुल रामेश्वरम र मुख्य भूमि बीचको एकमात्र सम्पर्क थियो र सांस्कृतिक दृष्टिले महत्वपूर्ण मानिन्थ्यो। आज रामनवमीको पावन अवसरमा प्रधानमन्त्री मोदीले रामेश्वरम मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। उहाँले रामेश्वरम जोड्ने 8,300 करोड़ रूपियाँ बराबरका रेल र सड़क परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाहले भन्नुभयो, किसान उर्वरक सहकारी लिमिटेड एफको अनुसन्धान अनि विकास कार्यहरूको कारण न्यानो युरिया अनि न्यानो डीएपीले संसारमा भारतको मान बढ़ाएको छ। गान्धीनगरको कलोलमा एफको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, एफकोले आधुनिक प्रयोगशालामा गरिएको परीक्षणहरूको लाभ खेतहरूसम्म पुर्याएर उल्लेखनीय काम गरेको छ। यस अवसरमा श्री शाहले एफको बीज अनुसन्धान एकाईको पनि उद्घाटन गर्नुभयो। आज देशभरि धार्मिक उत्साह र हर्षोल्लासका साथ रामनवमी मनाइँदैछ।
भये प्रकट कृपाला दीन दयाला, कौशल्या हितकारी, हर्षित मतहारी, मुनि मनहारी, अद्भुत रूप बिचारी। अयोध्या में रामलला के जन्म का उत्सव है। जय श्री राम के उद्घोष से रामनगरी गुंजायमान है। राम।
रामनवमीको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा आफ्नो सन्देशमा राष्ट्रपतिले भन्नुभएको छ, रामनवमीले हामीलाई धर्म, न्याय र कर्तव्य बोधको सन्देश दिन्छ। प्रधानमन्त्री मोदीले रामनवमीको अवसरमा देशवासीलाई बधाई दिनुभएको छ। आफ्नो सामाजिक सञ्जाल पोस्टमा उहाँले भगवान श्रीरामको आशीर्वाद हामी सबैमाथि रहोस् र हामीलाई मार्गदर्शन गरिरहोस् भन्ने कामना पनि गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू यस महिनाको 10 तारीकसम्म पोर्तुगल र स्लोभाकियाको राजकीय भ्रमणमा रहनुहुनेछ। उहाँ आज अबेर राति पोर्तुगल पुग्नुहुनेछ। उहाँले पोर्तुगलका राष्ट्रपति अनि प्रतिनिधि मण्डल स्तरीय वार्ता पनि गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले पोर्तुगलका प्रधानमन्त्री र संसदका अध्यक्षसँग पनि भेट गर्नुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मू की यात्रा ऐसे समय में होने जा रही है जब भारत और पुर्तगाल राजनयिक संबंधों की पुनर्स्थापना के 50 वर्ष पूर्ण कर रहे हैं। भारत और पुर्तगाल के बीच ऐतिहासिक और मैत्रीपूर्ण द्विपक्षीय संबंध हैं।
प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले पार्टीको 45औं स्थापना दिवसमा कार्यकर्ताहरूलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले पार्टी कार्यकर्ताहरूलाई पार्टी निर्माणमा उनीहरूको कड़ा परिश्रम, संघर्ष र त्यागको लागि धन्यवाद दिनुभएको छ। श्री नड्डाले भाजपालाई देशव्यापी बनाएकोमा वरिष्ठ पार्टी कार्यकर्ताहरूलाई धन्यवाद दिनुभएको छ। संसदको उच्च सदन राज्यसभालाई राष्ट्रपति द्रौपदी मुर्मुले हिजो अर्थात 5 अप्रेलमा आधिकारिक रूपमा स्थगित गर्नुभयो। यसअघि 4 अप्रेलमा सदनलाई अनिश्चितकालको निम्ति स्थगित गरिएको थियो। यो स्थगन देशको संवैधानिक प्रावधान अन्तर्गत एक नियमित प्रक्रिया हो, जसले संसदको कामकाजको निरन्तरतालाई दर्शाउँदछ। आज पश्चिमी राजस्थान, सौराष्ट्र अनि कच्छमा भीषण गर्मी तथा हिमाचल प्रदेश, पूर्वी राजस्थान अनि गुजरातका केही भागहरूमा लू चल्ने अनुमान गरिएको छ। कोंकण अनि गोवाको केही क्षेत्रहरूमा उष्ण तथा आर्द्रताको मौसम रहने अनुमान रहेको छ। अण्डमान निकोबार द्वीप समूह, केरल, माहे, तमिलनाडु, पुडुचेरी अनि कराईकलमा केही स्थानहरूमा तेज वर्षा हुन सक्नेछ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीको 3 दिने श्रीलंका भ्रमण आज समाप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पम्बन सागर पुलको उद्घाटन गर्नुभएको छ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाहले किसान उर्वरक सहकारी लिमिटेड एफको अनुसन्धान अनि विकास कार्यहरूले विश्वमा भारतको मान बढ़ाएको बताउनु भएको छ। आज देशभरिमै रामनवमी धार्मिक उत्साह अनि उमंगसित मनाइँदैछ र मौसम विभागले आज पश्चिमी राजस्थान, सौराष्ट्र अनि कच्छमा भीषण गर्मी तथा हिमाचल प्रदेश, पूर्वी राजस्थान अनि गुजरातका केही भागहरूमा लू चल्ने अनुमान गरेको छ। आकाशवाणीबाट सुन्नुहुँदैथ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर हामी पुनः 3:15 मा उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।